आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, फागुन 21 को निर्वाचनमा पछारि चाहिँ पछाडिन पुगेको नेकपा एमालेमा अहिले नेतृत्व परिवर्तनको विषयले किचलो सुरु भएको छ। एमाले सचिवालय बैठकमा नेतृत्व परिवर्तनको विषय जोडतोडका साथ उठेको र अन्ततः नेताहरूले युद्धविराम गरेका खबरहरू सार्वजनिक भएका छन्। आज मैले एमालेको आन्तरिक राजनीतिमा के भइरहेको छ भन्ने विषय जान्ने र बुझ्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ पार्टीका नेता गुरु बराल। स्वागत छ, आरामै हुनुहुन्छ?
नमस्कार। ठिक छ,
पार्टी चाहिँ अलि बिरामी छ तपाईँको अहिले
बिस्तारै स्वस्थ हुँदैछ।
हो? बिरामी चाहिँ परेकै हो?
केही समस्याहरू आएको
के के आयो भनिदिनु न, भनिदिनुहोस् जनतालाई, क्या थाहा पाउनु, नलुकाउनुहोस्।
होइन, जनतालाई सबै कुरो थाहा छ। हामीले
विवाद छ भन्ने थाहा छ, के के कारण छ भन्ने चाहिँ थाहा छैन।
51 सालमा जसरी सत्तामा रहनेहरूका लागि झन्डाले स्वागत गर्ने, सँगसँगै त्यहीभित्र पनि प्रतिपक्ष हुन्छ, अर्थात् सडक हुन्छ र त्यसलाई चाहिँ अर्को डन्डाले खबरदारी गर्ने भन्ने नीति ल्याएको थियौँ 51 सालमा।
51 सालमा कहिलेदेखि त्याग्नुभयो त्यो?
त्यो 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 नीति अन्तर्गत हामीले निरन्तर काम गर्न सकेको भए हामी सडकमा देखा परेका समस्याहरूलाई पनि सम्बोधन गराउन सक्थ्यौँ र सत्तामा गएकाहरूलाई पनि ठिक बाटोमा हिँडाउनको लागि सहयोगी भूमिका खेल्न सक्थ्यौँ। त्यो
त तपाईँहरू त सत्ता सर्वोपरि हो, सडक केही होइन भन्नेमै पुग्नुभयो नि, र अरूले सडक कब्जा गरे र सत्ताबाट तपाईँहरूलाई गलत त्याइदिए।
त्यो त्यही समस्या नै आजको मूल समस्या हो। यसलाई हामीले जस्ताको तस्तै बुझ्नुपर्छ, धेरै अलमल गरेर हुँदैन।
एमालेको समस्या भनेको सडक छोड्नु नै भयो होइन,
त्यही हो,
अरू दायाँ बायाँ गर्नै पर्दैन। यो अनि समस्या चाहिँ केपी ओली भनिरहेको छ नि त, सुरेन्द्र पाण्डे, योगेश भट्टराईहरूले भनिरहेको थिए अलि अगाडिदेखि होइन।
अरू केही छैन। अरू यो
अहिले तपाईँका पार्टी उपाध्यक्ष विष्णु पौडेलदेखि लिएर थुप्रैले भने भन्ने कुरा छ, यो के हो कुरा?
होइन यो सामान्यतया बुझ्नुपर्ने कुरा के हो भने हरेक मान्छेका कमी कमजोरीहरू हुन्छन्। पार्टीको सदस्य अध्यक्ष केपी शर्मा ओलीका पनि कमी कमजोरी रहित होइन मान्छे, तर पार्टीको जुन टिम थियो, सिङ्गो टिम जो भित्र अहिले तपाईँले भर्खरै नाम लिनुभयो, यी जम्मैको सामूहिक बुद्धि, विवेक र बर्गतले नै अहिलेसम्म काम भएको। त्यसो भएको हुनाले जस लिँदा सबैले लिनुपर्छ, अब जस लिँदाखेरि सबैको चाहिँ भागमा जान्छ त्यो। त्यस अर्थमा यसलाई केन्द्रीकृत गरेर हामीले हेर्नु चाहिँ अतिरञ्जनापूर्ण हुन्छ। एक दोस्रो कुरा, नेपालको वर्तमान परिवर्तनमा स्वदेशी मन, स्वदेशी विचार, स्वदेशी समस्या र स्वदेशभित्रका अन्तर्विरोधहरू मात्रै देखा परेका होइनन्। यो भित्र सङ्गठित रूपबाट योजनाबद्ध रूपले शक्ति केन्द्रहरूले, त्यो पनि विदेशी शक्ति केन्द्रहरूले नेपालको राजनीतिमा एउटा नयाँ प्रभाव विस्तार गर्ने योजनाको साथ चाहिँ युवा तन्देरीहरूलाई भड्काउने, भुल्याउने यो काम चाहिँ उनीहरूले गरे। यसको प्रमाण त करिब करिब 1.5-2 वर्षदेखि नै देखिन्छ। अनेक खालका गतिविधिहरू उनीहरू गर्दै थिए।
तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, तपाईँहरूले युवाहरूले भनेअनुसार काम गर्नु भएन अनि उनीहरू भड्किए भन्यो भने के हुन्छ नि? मैले तपाईँहरू चाहिँ अनि विदेशीका आफ्ना कमजोरी विदेशीका कुरामा लेपन लगाइदिएर तपाईँहरू चाहिँ नि पानीमाथिको ओभानो हुने।
त्यतिले मात्रै पुग्दैन। त्यो पनि एउटा त्यो त्यो होइन, लेपनको कुरै होइन, लेपनको कुरै होइन। हाम्रा युवा, हाम्रा विद्यार्थीहरू त्यति हिंसक छैनन् है। नेपालमा सबभन्दा ठुलो हिंसाको शिकार देश हुनु परेको माओवादी द्वन्द्वमा हो, होइन? तर त्यसमा पनि यस खालको हिंसा भएको थिएन। यो अमानवीयता जुन प्रकट भयो यसपटक, त्यो अमानवीयता के अर्थमा भन्दाखेरि नागरिकको जनजीवनमा मात्रै होइन नि त, राष्ट्रिय धरोहरमाथि।
अनि राज्यले हिंसा गर्न थालेको 100 वर्ष, त्योभन्दा अगाडि हिंसा त नेपालको राजनीति हो भने कोत पर्व, भण्डारखाल पर्व होइन, भलै पछिल्ला दिनमा शासकहरू काटिएका छैनन्। तपाईँ 200 वर्ष अगाडि जानुहोस् त, छ्याप छ्याप शासकहरू काटिएर नेपालको राजनीति हिंसा र नेपाल एक अर्काका परिपूरक पनि छ है राजनीतिमा। यो इतिहास पल्टाएर हेर्ने हो भने
होइन, त्यति पर नजाउँ, राणा शासनभन्दा अगाडिको कुरा यहाँ सम्झना गरिरहनु यो समयको बर्बादी मात्रै हुन्छ।
होइन, इतिहासले वर्तमानलाई।
इतिहास छ त्यो, इतिहास छ त्यो, तर हामीले त एउटा परिपूर्ण लोकतन्त्रको दिशातर्फ हामी उन्मुख भएको समाज हो नि त,
तर तपाईँहरू एमालेहरू अहिले सबै दोष चाहिँ तपाईँले अघि नै भन्नुभयो कि हामीले सडक छोड्यौँ र हामी अहिले यो पाहा पछाडि, अघि मैले भनेको थिएँ नि ओपनिङमा, पाहा पछाडि पछाडिनु भयो क्या तपाईँहरू।
होइन? त्यस विषयमा
तर तपाईँहरूले अहिले पनि आफूभित्र समस्याको केही समाधान खोज्नुभन्दा ख्याप्प अमेरिका, भारत, चिनको टोपी लगाइदिएर अनुहारमा क्रिम दलिरहनु भएको छ क्या तपाईँहरू।
होइन, त्यो फेरि यो भाष्य नयाँ अपव्याख्या नगरौँ। मैले जस्ताको तस्तै विषयलाई बुझेको छु। कुनै पनि वस्तुको विकास र विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ। त्यस अर्थमा नेकपा एमालेको विकास पनि ऊभित्रकै सङ्गठित प्रयास र सकारात्मक कुराहरूको चाहिँ सहकार्यमा यसको नतिजा र भविष्य छ। नेकपा एमाले भित्रका कमी कमजोरीलाई पनि जस्ताको तस्तै सबैले मेरो कमजोरी मैले महसुस गर्नुपर्छ, अरू नेताहरूले आफ्ना आफ्ना कमजोरीहरू महसुस गर्नुपर्छ र ती सबै कमजोरीहरूलाई त्याग्नुपर्छ। उहाँहरूभित्र रहेका सकारात्मक कुराहरूलाई एकाकार गरेर नै होइन हामीले देश र जनताप्रतिको जवाबदेही निर्वाह गर्न सक्छौँ।
अब एमालेको अहिले सिद्धान्त तपाईँहरू जप्ने सिद्धान्त जनताको बहुदलीय जनवाद, त्यसको अन्तर्वस्तु बुझेका एमालेमा थोरै नेताहरू हुनुहोला पढ्ने, त्यो पढेर नभए धेरै नेतालाई जब जब भने के हो थाहा छैन। त्यो जबको अन्तर्वस्तु तपाईँ बुझेको, मदन भण्डारीसँग सङ्गत गरेको र पारिवारिक विरासतमै रहनुभएको गुरु बरालले लु भनिदिनुहोस्, अहिले एमाले सुध्रिन, पन्पिन, फेरि पुनर्जीवित हुन, पुनर्जागृत हुन केले रोक्यो र अब के गर्नुपर्छ, सोझै भनिदिनु है।
होइन, पहिलो कुरा त तपाईँले अघि जप्ने भन्नुभयो नि, जनताको बोधेलो जनवाद जप्ने विषय होइन,
होइन, लागू गर्नुभएको एमालेको यो हालत हुँदैन थियो क्या। सुन्नु न, अब तपाईँले स्वीकार्नु न, तपाईँ लागू गर्नु भएन, पढेर लागू गरे भए त्यति चाहिँ स्वीकार्नु न, हामी जप्यौँ मात्रै।
जप्ने विषय होइन। अघि
अब चाहिँ तपाईँले आज यति भनिदिनुहोस्, अहिले अलिक समय जपिएछ मात्रै,
होइन कुरा अघि नै
संस्कृतको मन्त्र अर्थ नबुझी जपे जस्तो
मैले भनिसकेँ। हामीले व्यवहारमा जुन मात्रामा कमी गर्यौँ त्यो मात्रामा रहेको कमीलाई सच्याउनु पर्छ।
अब चाहिँ पढ्छौँ भनिदिनु न त।
तर आज नेपाली राजनीतिमा समाजवादी राजनीतिक कार्यदिशाभित्र तपाईँले पाँचवटा कुरालाई नजिकबाट निहाल्नुहोस्। अहिले भर्खरै यो
सुन्नु न, अब फेरि सुन्नु न, म तपाईँको एमाले पार्टी राम्रो होस् भनेर यो अन्तर्वार्ता गरिरहेको छु, राम्रो बनाउनुहोस् भन्ने शुभेच्छा प्रकट गरेर।
राष्ट्रिय स्वतन्त्र भर्खरै यो राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, म पनि तपाईँलाई के कुरा क्लियर गर्न खोज्दैछु भने
तपाईँले त्यही भएर खुलेर भनिदिनुहोस् कि अब यो लिपपोत नगर्नु न, खुर्केरै कुरा गर्नु के।
तपाईँलाई मैले क्लियर कुरा गर्दैछु। संसारमा जम्मा दुईटा दर्शनहरू छन्। दुईटा दर्शनमध्ये एउटा दर्शन समाजवादी दर्शन हो र अर्को दर्शन पुँजीवादी दर्शन हो। आज राष्ट्रिय स्वतन्त्र पार्टी जो जन्मिएको छ,
तपाईँ अहिले न समाजवादी बन्नुभयो एमाले, न पुँजीवादी बन्नुभयो।
यो जुन जन्मिएको छ यसले प्रकारान्तरले पुँजीवादी दर्शनकै प्रतिनिधित्व गर्छ। अब हामीले आधारभूत तहको जुन जनता छ त्यो जनताका दुखेका मनहरूलाई मलमपट्टि लगाउनुपर्छ, भएका समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। हाम्रा बीचमा कुनै त्रुटि कमजोरी सच्याउने तहमा रहेछ सच्याउनुपर्छ, कारवाहीको तहमा रहेछ कारवाही गर्नुपर्छ। त्यसो भएको हुनाले नेकपा एमाले सच्याउने भनेको चाहिँ लिपन पोतन गरेर मैल सैल सबै कुरालाई ठिकै छ भनेर अघि तपाईँले भने जस्तो यो लाली पाउडर लिपस्टिक लगाएर हुँदैन। नेकपा एमाले भित्र निर्मम समीक्षा गर्नुपर्छ।
फेसवास चाहिँ के हो तपाईँहरूले अब गर्ने?
गर्ने भनेको निर्मम समीक्षा हो, कमी कमजोरीलाई हटाउने हो र त्यसका सबलतालाई जोगाउने हो। आज दलीय राजनीतिले नेपालमा विकासै गरेन, प्रगति नै गरेन भन्ने जुन एउटा चर्चा त्यो चर्चा बेठिक छ, हैन हो।
त्यो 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 म पनि मान्दिनँ। त्यो देशमा केही भएन भन्ने कुरा म पनि मान्दिनँ।
हिजो अस्ति भर्खरै
तपाईँलाई म त्यति भन्छु, जति हुनुपर्ने तपाईँहरूले गर्न चाहिँ सक्नु भएन।
त्यो आफ्नै ठाउँमा छ, तर हिजो अस्ति भर्खरै स्वर्णिम वाग्लेले अहिलेको वर्तमान अर्थमन्त्रीले पनि आफ्नो
रामराज्य देख्नुभयो 10 वर्षमा,
श्वेतपत्रमा अहिले न होइन, उहाँले यथास्थितिभित्रै पनि यी तपसिलका इन्डिकेटरहरू सकारात्मक छन् भनेर त उहाँले भन्नुभएको छ नि त।
मुलुक रामराज्य भएको थियो भन्ने नै देख्नु भन्नुभयो।
त्यसो भएको हुनाले
मैले तपाईँलाई इतिहास जोड्दा तपाईँको एमाले पार्टी मदन भण्डारीले जब ल्याउनु भयो, पाँचौँ महाधिवेशन महासचिव निर्वाचित भएपछि उहाँसँग नौलो जनवादी कार्यक्रम ल्याएर प्रतिस्पर्धा गर्नुभएका सीपी मैनालीलाई ल्याएर दाहिनेतिर राख्नुभयो, हो राख्नुभयो नि।
राख्नु
त्यो राखे बापत प्रदीप नेपालले पार्टी नै छोड्नु, घोषणै गर्नुभयो, पछि छोड्नु त भएन, उहाँ अहिले दिवंगत हुनुभएको छ रह्यो नि।
त्यस्ता प्रवृत्तिहरू रहे
तर तपाईँहरूले के गर्नुभयो अहिले? ए विरोध गर्ने निकालिदिया गरे होइन तपाईँहरूले, गरे होइन र?
होइन।
अनि मदन भण्डारीको विचारमा हुनुहुन्छ तपाईँहरू?
सुन्नुहोस्, हामी
हुनुहुन्छ? मदन भण्डारीले विपक्षीलाई दाहिनेतिर राखेर काम गर्नुभयो, तपाईँहरूले त देब्रेतिर हो र
होइन नि, अनुशासनको दायराभन्दा परतिर गएकाहरूको हकमा पार्टीले आवश्यक एक्सन गरेन भने सबलतालाई प्रबलीकरण गर्न सकिन्न।
नलत्याउनु भयो। ढोका थुनेर कुटो भने बिरालाले पनि घाँटी घाँटी अठ्याउँछ अरे क्या बाँच्नलाई।
त्यस अर्थमा पार्टीका असल नियत भएकाहरू, इमान्दारहरूलाई एकाकार गराएर नै पार्टीलाई सुगठित गर्नुपर्छ र विगतदेखि त्यो प्रयास भएको छ। एकादवटा कमी कमजोरी रहेको सन्दर्भलाई यहाँ नजिर बनाइरहनु पर्दैन, त्यो आम प्रवृत्ति होइन। तर हामी पार्टीलाई, आन्दोलनलाई पुनर्गठित के का आधारमा गर्ने? जनताको बदल राजनीतिक कार्यदिशाको आधारमा गर्ने काम नै आजको मूल काम हो।
अब तपाईँहरूलाई म आदरणीय नेता गुरु बरालज्यूलाई शालीन, भद्र, शान्त नेता गुरु बरालज्यूलाई के सोध्छु भने तपाईँहरू अहिले पनि नीतिमा होइन, व्यक्तिमा तपाईँहरूका पार्टीका बहस विवाद केपी ओलीले गर्दा, केपी ओली पक्षले होइन तिम्रो विरोधले गर्दा भनिरहनु भएको छ क्या। व्यक्तिमा तपाईँहरू अहिले केन्द्रित भएर पार्टीको समस्या समाधानको बाटो खोजिरहनु भएको छ। यसले तपाईँ एमालेलाई गन्तव्यमा पुर्याउँछ, लयमा फर्काउँछ,
मैले होइन, यो
सगरमाथा चढ्छ एमाले?
तपाईँले भनेको कुरालाई मैले अघि नै सम्बोधन गरिसकेँ। नेकपा एमाले विगतमा रहेका नेताहरूमा भएका वा व्यवहारमा भएका दुइटै, कतै निर्णयमा थिए भने निर्णयमा भएका यी कमी कमजोरीहरूलाई निर्मम समीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा एकदम सत्य हो। दोस्रो कुरा, दुखेका मनहरू र हामीले बिराएका कामहरूले मन दुखेको छ। जहाँ जहाँ काम बिरायौँ त्यो बिराउनेलाई थाहा छ अथवा जनतालाई थाहा छ। यो चिजलाई सच्याउनुपर्छ। अनि पार्टीलाई सबै खालका सबल पक्षहरूलाई एकाकार गर्नुपर्छ र सबैले आफ्ना कमी कमजोरीलाई हटाउनुपर्छ। आज
तपाईँहरू त अघि सडकबाट यति टाढा पुग्नु भएछ कि अघिल्ला दिन केपी ओलीको विकल्प छैन भनेर आउनुभयो, मुलुकमा रामराज्य रामराज्य छ भनेर गोदावरीबाट काठमाडौँ आइपुग्नुभयो, आइ नपुग्दै मुलुकमा आगो लाग्यो। हेर्नुहोस् त एमालेको हविगत, हालत, हैसियत, तिनवटा शब्द भने हविगत, हालत र हैसियत।
यसमा
एमालेको त त्यहीँबाट प्रकट हो नि होइन। भदौ 22 गते र 23 गते 24 गते, 22 गते तपाईँले रामराज्य देख्नु भएको थियो, 23 गते र 24 गते मुलुक
कुरा त्यतिमा कुरा त्यहाँ मात्रै सीमित गर्नु जरुरी छैन। नेपालमा कोरोना भाइरस आउँदा हैन, नेपालभित्रबाट कोरोना भाइरस फैलियो देशभित्रबाट, तर आयो कहाँबाट? विदेशबाट आयो। हो, त्यस्तै अहिले पोलिटिकल भाइरस आयो।
चिनबाट आयो।
यो पोलिटिकल भाइरसले देशभित्र विस्तार हुने वातावरण बनायो र देशव्यापी विस्तार गर्यो र यो पोलिटिकल भाइरस यो पोलिटिकल भाइरस पालिका तहका भवनहरू जलाउने तहमा र तल नेताहरूका, राजनीतिक नेताहरूका घर जलाउने तहमा यो पुग्यो।
कोरोना त थेग्नु भएको थियो तपाईँहरूले, धेरै राम्रो म्यानेजमेन्ट गर्नुभएको थियो कोरोनामा काम।
अब यसलाई
तपाईँहरू त खबर हुँदो रहेछ।
नजिरको रूपमा मान्ने हो भने, अब एकछिनको लागि पर्नुहोस् न, यसलाई नजिरको रूपमा र यसलाई आदर्शको रूपमा मान्ने हो भने आउँदो 5 वर्षसम्म त रासोपालाई सरकार चलाउने छुट छ, 5 वर्ष चलाउला अथवा सोभन्दा अघि पछि जे होला।
तपाईँ जस्तो एमाले सुखसङ्गठित पार्टी
हामीले भोलि यसै गरी कुनै न कुनै ठाउँमा कोही न कोही मान्छे गल्ती गर्छ। अहिले नै देखा परिसक्यो नि त, मोरङको 2 नम्बर निर्वाचन क्षेत्रमा उठेको मान्छे, जितेको मान्छे प्रतिको मतदाताहरूको शिर अहिले नै झुकिसक्यो।
जितेको
त्यस्तै गरी आज बारामा सांसद र पार्टी कार्यकर्ताको बीचमा घमासान लडाइँ भइसक्यो। आज यी हाउसभित्र पनि फेसल एक्सप्रेसनले आजको प्रधानमन्त्रीका गतिविधि र राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यहरूको फेसल एक्सप्रेसन बोल्नु भएको छैन, तर फेसल एक्सप्रेसनले क्लियरली यो त प्रधानमन्त्रीले अति गर्नुभयो भन्ने त उहाँहरूले भन्दै हुनुहुन्छ। त्यस्तै गरी कालो सूचीमा परेका मान्यहरू जो यहाँ अहिले हुनुहुन्छ उहाँहरूको एउटा कथा छ, अनेक खालका काण्डहरूमा मुसिएकाहरूको अर्को कथा छ र भदौ 24 गतेको घटनाको छानबिन गर्नको लागि 7 दिनभित्रमा कार्यदल गठन गर्ने भनेको थियो। अहिलेसम्म त्यो कार्यदल गठन नहुनुको पछाडि चाहिँ यी अहिले मैले चर्चा गरेकाहरूलाई पनि कुनै न कुनै ढङ्गले छुन्छ, भेट्छ, डाम्छ भनेर नै आज सरकारले कार्यदल गठन गर्ने कुरामा ढिलाइ गरिरहेको छ। त्यसो भएको हुनाले कोही पनि मान्छे कमी कमजोरी मुक्त कतै इन्द्र लोकबाट चाहिँ तयारी गरेर भरेर झरेको होइन, त कतै अन्तबाट निस्किएको होइन कि यही समाजभित्रबाट एमालेबाट असन्तुष्ट भयो रासोपामा गयो, कङ्ग्रेससँग असन्तुष्ट भयो रासोपामा गयो, अरू कतैबाट असन्तुष्ट भयो रासोपामा गयो, तिनीहरूको एउटा त्यो झुन्ड छ। अब त्यो पोलिटिकल्ली त्यो कल्चर्ड छैन, पोलिटिकल्ली कल्चर्ड नभइसकेपछि
तपाईँको रासोपाको कमी, मैले तपाईँलाई जोडेँ रासोपाको कमी कमजोरी उजागर गरेर, रासोपाको कमी कमजोरी केलाएर, रासोपालाई खुइल्याएर तपाईँको एमाले चाहिँ सुध्रिन्छ?
होइन होइन
सुध्रिन्छ? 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 मलाई त्यति जवाफ दिनु, सुध्रिन्छ? सुध्रिन्छ कि तपाईँ एमाले सुध्रिनुपर्छ? सुध्रिन्छ कि एमाले सुध्रिनुपर्छ?
मैले तपाईँलाई मैले अघि नै भनिसकेँ तपाईँलाई, कुनै पनि वस्तुको विकास र विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ। अर्थात् नेकपा एमाले सुध्रिने असल हुने भनेको ऊभित्रैबाट हो। रासोपा ठिक हुने दुरुस्त हुने कुरा पनि ऊभित्रैबाट। मैले खालि भने कस्ता कस्ता कम्पोनेन्टहरूबाट त्यो बनेको छ, खालि मैले कम्पोनेन्टको कुरा गरेको हो। त्यसो भएको हुनाले अहिले रासोपा अग्नि परीक्षाबाट उत्रन बाँकी नै छ, जनमतबाट प्राप्त गरेको छ तर अग्नि परीक्षाबाट उत्रन बाँकी नै छ। त्यसो भएको हुनाले अहिले त्यो अग्नि परीक्षाबाट उत्रनुहोस्, त्यो शुभकामना उहाँहरूलाई जाहेर गरौँ। तर सवाल नेकपा एमालेको हो, सवाल जनताको हो र नेकपा एमालेलाई हामीले सबलीकरण गर्ने र ती जनताका मुद्दा र हिजो हामीले जहाँ जे कुरामा चुप गऱ्यौँ त्यो चिजलाई हामीले सच्याउने काम
त्यही चाहिँ के चाहिँ गर्नुहुन्छ एमालेलाई अब? तपाईँहरूको खाका पार्टी पुनर्जागरणको, पार्टी पुनर्गठनको, पार्टी सबलीकरणको तपाईँहरूको खाका चाहिँ के हो क्या?
अहिले भर्खरै छ, अहिले भर्खरै
तपाईँ अहिले सचिवालय बैठकमा पनि न्यार न्यार केपी ओली, न्यार न्यार विष्णु पौडेल, न्यार न्यार शङ्कर पोखरेल, न्यार न्यार पृथ्वी सुब्बा, न्यार न्यार गुजी पन्त, न्यार न्यार अरू अरू थुप्रै नामहरू
न त्यसलाई यस्तो रूपमा नबुझौँ मित्र। हामीले जब मैलो शरीरमा लाग्छ, कपडाहरू मैलो हुन्छ, त्यो बेला छुपछुप्याउनु पर्छ, कहिलेकाहीँ यसो ठोकपिट पनि गर्नुपर्छ अथवा मुङ्राले पर्छ र लाउनु पर्छ।
ढुङ्गामा लगेर कुट्नु पनि पर्छ, दाग लाग्यो भने दाग हटाउने चिज पनि ल्याउनु पर्छ।
र अब त्यो
एमालेमा लागेको दाग हटाउने चाहिँ के हो क्या तपाईँहरूको अहिले? सरफ साबुन धुने के हो तपाईँहरूको?
पार्टीका बैठकभित्र भएका छलफलहरू न्यार्ना डोरो होइन, शान्त सौम्य ढङ्गले नै छलफल भएका छन्।
ए राजीनामा मागे भन्ने कुरा आयो बाहिर पार्टी अध्यक्षको, ए हामीले लुकाइदिनु पर्ने?
र राजीनामा माग्ने कुरा पनि त राजीनामा माग्ने कुरा पनि त छलफलैभित्रको कुरा हो नि त, त्यो कतै एकदम नारायण रुनुरको कुरा हो र तपाईँले भने जस्तो होइन नि त, अलिक ठिक ढङ्गले।
ए राजीनामा भन्ने पार्टी अध्यक्षको राजीनामा माग्ने कुरा सामान्य हो?
राजीनामा जसलाई जे लागेको छ भन्न त सही चिज पायो नि त पार्टीमा त। निर्णय जे हो त्यो कुरा बोकेर हिँड्ने हो, लागेको कुरा सबै पार्टीमा भन्ने हो, तर बाहिर सडकमा छर्ने होइन, सामाजिक सञ्जालमा।
सडकमै मागिरहेछ नि त।
त्यो गलत भएको छ यो ढङ्गबाट।
मैले भन्दिनँ पनि नपाउनु, म पत्रकारले, तपाईँका पार्टीका नेताले फलाना फलानाले पार्टी अध्यक्ष राजीनामा मागे, अब मैले भन्न नपाउनु?
होइन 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 तपाईँले
नामै लिदिएँ त मैले, राजीनामा दिनु पर्यो भनेर मागिसकेँ।
होइन तपाईँलाई भन्ने
सुरेन्द्र पाण्डेले सार्वजनिक रूपमा भन्नुभएको छ, योगेश भट्टले सार्वजनिक रूपमा भन्नुभएको छ।
तपाईँलाई भन्ने
तपाईँले जिम्मेवारी जतै रामबहादुर थापा बादललाई चाहिँ 5वटा जिम्मेवारी दिएको आएको छ कि त तपाईँले भनिदिनु पर्यो?
तपाईँलाई होइन तपाईँलाई भन्ने सुविधा छ। हामी पार्टीभित्र आन्तरिक छलफललाई सुगठित बनाउने, निष्कर्षहरू जे निस्किन्छ त्यो चिज कार्यान्वयन गर्ने तहमै छौँ।
र त्यही चिजलाई हामी अवलम्बन गर्छौँ। सचिवालयको बैठकभित्र पनि पर्याप्त छलफल भएको छ र एउटा निष्कर्ष बनेको छ र त्यही निष्कर्षको आधारमा अब पार्टी कसरी अगाडि
भनेपछि के युद्ध विराम भयो अहिले एमालेमा? सुन्नु न, सुन्नु, युद्ध विराम भएको छ
पार्टी कसरी अगाडि बढ्छ भन्ने विषयमा कार्यदल बनेको छ। त्यो कार्यदलले प्रतिवेदन तयार गर्छ र त्यो प्रतिवेदनको आधारमा नै पार्टी बैठकबाट त्यो विषयलाई एप्रुभ हुन्छ र अगाडि बढ्छ।
भनेपछि अहिले सुपर ग्लु स्टिक चाहिँ कार्यदलको प्रतिवेदन बनाउनु हुनुभयो तपाईँहरूले। च्यातिएको जुत्ता टाल्ने सुपर ग्लु चाहिँ, फाटेको जुत्ता टाल्ने सुपर ग्लु चाहिँ कार्यदलको प्रतिवेदन बनाउनु हुनुभयो र फेरि लिप्ने हुनुभयो नि त एमाले, फेरि लिपोत गर्ने हुनुभयो भने चाहिँ यसो क्या।
होइन होइन, लिपोतै होइन, के लिपोतै होइन। तपाईँ पोलिटिकल पार्टीको कल्चरलाई तपाईँले बुझ्नु पर्दैन। जब समस्या आउँछ समाधानका लागि त उपायहरू खोजिन्छ नि। त्यसो भएको हुनाले आज समस्या देखा परेको छ, समाधानका लागि कार्यदल मार्फत हामी कसरी कसरी के के वडा तहको कमिटीलाई कसरी हामीले दुरुस्त गर्छौँ, पालिका तहकोलाई कसरी गर्छौँ, जिल्ला प्रदेश हुँदै केन्द्रीय र कमान्डलाई, सेन्ट्रल कमान्डलाई कसरी व्यवस्थित गर्छौँ भन्ने कुराको सन्दर्भमा त कार्यदल मार्फत सुझाव आउँछ।
भनेपछि
सुझावलाई हामीले पार्टीको फोरममा निर्णय गर्छौँ। निर्णय गरिसकेपछि त्यो निर्णित कुरा चाहिँ कार्यान्वयनमा
अब एमालेमा टिका लाउने कुरो बन्द हुँदै हुने हो।
होइन। टिका लाउने कुरालाई हाम्रो त पहिलेदेखि नै डिस्करेज गरेका छौँ। जनताको बोधीले जनवाद दिने त्यसलाई डिस्करेज गरेको छ र त्यो डिस्करेज रहिरहन्छ
वडा कमिटी पनि तपाईँको यहाँ टिका लाएर दिनुहुन्थ्यो टिकट, कमिटी चाहिँ त्यहाँ हुन्थ्यो।
होइन। त्यो
सुन्नु न, कमिटी चाहिँ, तर यहाँ चाहिँ
त्यो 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 अपवादको कुरालाई तपाईँले नजिर नबनाउनुहोस् है, यस्तो गलत हुन्छ भाष्य होइन। आफ्नो आफ्नो अधिवेशनबाट नै कमिटीहरू निर्वाचित हुन्छन्, नेताहरू त्यहीँबाट चुनिएर आउँछन्
तपाईँले अस्ति चुनाव गरेर प्रतिनिधि ल्याएको भए यो हालत हुन्थ्यो होला।
होइन। त्यो बेला पनि चुनावै गराएको हो। त्यो त्यसमा
अहिले माटो पार्टीबाट निर्वाचित एकजना सांसदले एक थान प्रतिनिधि बनाउन नदिएका कारण पार्टी छोडेर अहिले तपाईँका उम्मेद्वार सचिवलाई हराएर संसदमा आएर कुटिरहेछन्। तपाईँ एमालेका यस्ता दृश्यहरू भनौँ, दर्जनौँ दृश्यहरू भनिदिउँ, दर्जनौँ दृश्यहरू, दर्जनौँ तथ्याङ्कहरू पेश दिउँ।
आउन दिनुहोस् न, फेरि आउन दिनुहोस् न। यो अपर्चुनिजमको अवसरवादको चरम रूप के हुन्छ भन्ने कुरा त
11 जना त तपाईँ टिकट नदिएका कारण तपाईँले हारे। अहिले यो खडेरीमा पनि तपाईँले तिनलाई नाम अनुहार मन नपरेका कारण क्या, तपाईँहरूलाई मन नपरेका कारण टिकट दिनु भएन, हार्नुभयो।
होइन, होइन, त्यो त्यस्तो पनि निष्कर्ष होइन। अब पार्टीमा जो मान्छे लागेको छ नि ऊ अवसर प्राप्त गर्दा पार्टीमा लाग्ने, अवसर प्राप्त नभए अन्त कतै दौडेर जाने कुराको माथि भरोसा गर्न सकिन्न।
मैले अघि भने त
त्यसो भएको न
बिरालाले पनि प्रकृतिको नियम के हो भने ढोका थुनेर कुट्यो भने बिरालाले पनि कुट्नेको घाँटी थिचर्छ।
ए मित्र, यो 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 न यो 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 यस्तो होइन, यो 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 सुन्नुहोस् न, तपाईँले पनि अलिक ठिक कुरा बोल्नुपर्छ के बिरालो र ढोका थुनेको कुरा चर्चा गर्ने यो गलत भाष्य बनाउनु हुँदैन कि।
एमालेमा यो भएको त स्वीकार्नुहुन्छ नि। ए बाबा, तपाईँहरूले अब गुमाउन बाँकी केही छैन, सके पुनर्जीवित हुने हो, नभए तपाईँहरू समाप्त हुने हो, यो त सत्य हो नि। एमाले अब सके पुनर्जीवित हुने, नभए समाप्त हुने। कुट्नुभयो तपाईँहरूले धेरैलाई।
पोलिटिकल पार्टीलाई राजनीतिक ढङ्गले नै सच्याउनुपर्छ र अगाडि लानुपर्छ। हामीले शब्दावलीहरूको प्रयोग गर्दा पनि सही शब्द सही ठाउँमा प्रयोग गर्नुपर्छ, जहीँ तहीँ जुनसुकै कुरा प्रयोग गरियो भने उपयुक्त हुँदैन।
होइन, मैले यो शब्द भीमरावलहरूको शब्द सापटी लिएर तपाईँहरूलाई पेसेको मात्रै हो।
न यो कतैका सापट्टि लिनु पनि आवश्यक छैन होइन।
सुन्नु न, ध्रुव राईहरूको चाहिँ शब्द सापटी लिएर तपाईँहरूलाई पेश दिया हो।
कतै कतै
एमाले चढेर हिँडेकाहरूले हामीलाई त्यहाँ बिरालोले कुटे चाहिँ कुटे, त्यसकारण चाहिँ त्यहाँ घाँटी अठ्याउन सकिएन, त्यसकारण आफै बाँच्नलाई चाहिँ हामी निक्लेर हिँडेका।
होइन, अब होइन होइन, ती बाँचेर निजी रूपमा बाँच्न जानेहरूको केही हिसाबै छैन कि हामीसँग। जनतालाई, देशलाई, समाजलाई अगाडि बढाउने कुरामा हाम्रो स्पष्ट अडान, मूल्य, मान्यता छ।
भनेपछि क्लब बनाउने एमाले त्यसो भए।
निजी रूपबाट प्राप्तिका लागि कोही यहाँबाट पाएन, अन्त गयो, अन्तबाट जितेर आएको छ, हेरौँ उसले के गर्छ, त्यो भविष्यको कुरा हो।
अनि तपाईँहरू सिपी मैनाली पथतिर लम्किरहनु भएको छ क्या? तपाईँहरूका पूर्व महासचिव पार्टी त उहाँको पनि छ, नेकपा माले अहिले तपाईँहरूका पूर्व महासचिव हो, संस्थापक त पनि होइन र?
यो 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 होइन, अहिले अब
तपाईँहरूको त्यही बाटो गन्तव्य यात्रा त्यतैतिर हो।
होइन, अहिले मैले जे कुरा भनिरहेको छु तपाईँलाई फेरि दोहोऱ्याइ दोहोऱ्याइ तपाईँ त्यही कुरातर्फ किन फर्काउँदै हुनुहुन्छ मलाई?
एमाले त्यस्तो नहोस् भन्ने नै मेरो तपाईँहरूलाई शुभेच्छा हो, शुभकामना दिन खोजेको मैले।
हामी बस हो, त्यसमा कुनै तपाईँले हिचक राख्नु पर्दैन। नेकपा एमाले पुनः आफूलाई सच्याउँछ, सङ्गठित हुन्छ, जागृत भएर अगाडि बढ्छ।
नियमित हामीले संविधान त आवधिक निर्वाचनको कुरा गरेका छौँ। 5 वर्षपछि चुनाव हुन्छ संसदको, अब 1 वर्षपछि प्रदेश र स्थानीय तहको चुनाव हुन्छ। यो रेकर्डेड छ। त्यसपछि पनि तपाईँ र म पत्रकारितामै हुन्छु, तपाईँ राजनीतिमै रहनु होला।
पक्कै।
यो क्लिप राखेर मैले अन्तर्वार्ता गर्नुपर्ने दिन आउँछ,
ठिक छ, ठिक छ। म त्यो अग्नि परीक्षामा त्यो अग्नि परीक्षामा म उत्रिन तयार छु।
यसो बोल्नु भएको थियो है भनेर म भन्नेवाला छु। अब तपाईँलाई कार्यदलले के के गर्नुपर्छ जस्तो लाग्छ त? अब लाग्छ नि त, तपाईँ पनि एउटा पार्टीको उपाध्यक्ष भइसकेका मान्छे, अहिले संसदमा एउटा प्रभावी भूमिका एमालेको संसदीय राजनीति अहिले त ठेकेर संसदमा बोलिरहनु भएको छ होइन, निष्ठावान विचारवान नेता मैले तपाईँलाई अघि भने।
होइन, पहिलो पहिलो पहिलो
अब एमाले के के गर्यो भने कि पुनर्जीवित, पुनर्जागृत, पुनर्सङ्गठित भएर 5 वर्षपछि फेरि सत्ताको बागडोर बालुवाटारमा तपाईँहरू विराजमान हुनुहुन्छ। अस्ति छोडेर भागेर भगाइएर हिँड्नु परेको ठाउँमा
पहिलो कुरा चाहिँ सबै नेताहरूले आफ्ना कमी कमजोरी कुन मात्रामा कुन रूपमा रहेका छन् आत्मसमीक्षा गर्नुहोस् एक। र आत्मसमीक्षा मात्रै गरेर पुग्दैन, त्यसलाई हटाउने सङ्कल्प गर्नुपर्छ दोस्रो। तेस्रो कुरा, जनताको बोधोलाई राजनीतिक कार्यदिशा अनुरूप सिङ्गो देशमा पार्टीको स्कुल व्यापक रूपले चलाउनु पर्छ र सङ्गठित सदस्य हुने तर मत चाहिँ अन्तै दिने कुरा एमालेमा छुट छैन। त्यस
34 लाख महोत्तरीको सङ्गठित सदस्य भोट आयो अस्ति 14 लाख, के अरे 34,000 भोट आयो अस्ति 13-14 हजार।
34
धनुषा त्यस्तै।
त्यसैले मैले भन्दैछु, सङ्गठित सदस्यले आफूलाई दीक्षित गर्नु जरुरी छ। भ्रममा भएर बसेका मान्छेहरूलाई या त राजनीतिक रूपले दुरुस्त गर्नुपर्छ या हामी भ्रमबाट मुक्त हुनुपर्छ। त्यस अर्थमा पार्टी स्कुलिङको कुरा आज तेस्रो महत्त्वपूर्ण काम हो। चौथो काम, कुनै पनि घर बनाउँदा पाको इँटा भयो भने जग हालेको गतिलो हुन्छ, 3 नम्बरको इँटा अथवा काँचो इँटा भयो भने त्यो समयक्रममा त्यो घर भत्किन्छ। त्यसो भएको हुनाले हामीले त्यो पार्टीद्वारा दीक्षित भएका असल नेताहरू मार्फत नै पार्टी निर्माणको काममा लाग्नुपर्छ। चौथो कुरा। पाँचौँ कुरा, फेरि जनताको बदलो जनवादले के भन्छ भने जनतासँग नजोडिएको, जनताका मुद्दामा सामेल नभएको, जनताको पीर व्यथामा एकाकार नभएको राजनीतिक संस्कृति चाहिँ काम लाग्दैन। त्यस अर्थमा ती राजनेताहरू जसलाई हामीले एक नम्बरी भन्दैछौँ तिनीहरू जनताका मुद्दामा जोडिनुपर्छ, अर्थात् वर्गीय चेतको आधारमा उनीहरूले काम गर्नुपर्छ। पाँचौँ कुरा। छैटौँ कुरा, राष्ट्रिय राजनीतिमा हामीले राम्रा कुराहरू थुप्रै गरेका छौँ। अहिले यो चिज तत्काल यो घन्टीको हावाले गर्दा अलिकति छायामा परेको छ, तर आउँदो 5 वर्षपछि समीक्षा गर्दा एमाले त यी महत्त्वपूर्ण कामहरू त गरेको थियो भन्ने कुरा चाहिँ स्पष्ट जनताले पुनः सीमावलोकन मार्फत अनुभूत गर्नेछन्। उदाहरणको लागि हामीले राष्ट्रिय पूर्वाधारहरू बनाउन जे खालका प्रयासहरू गर्यौँ, जसरी मेची महाकाली एउटा मार्ग थियो, हामीले बिचमा मदन भण्डारी मार्ग, माथि पुष्पलाल मार्ग मेची महाकालीको जोड्यौँ। जोड्ने अभियानमा केही बाँकी छ तर योजना ल्यायौँ। हामीले चाहिँ विद्युतलाई देशलाई आत्मनिर्भर बनाउने कुरामा हामी अगाडि बढ्यौँ। प्रत्येक पालिकामा हामीले जनताको स्वास्थ्यसँग सम्बन्धित रहेर हामीले स्वास्थ्य का पूर्वाधारहरू निर्माण गर्ने काममा लाग्यौँ। हामीले शैक्षिक जागरणलाई नयाँ दिशाबाट अगाडि ल्यायौँ। विभिन्न विश्वविद्यालयहरू सिर्जना गरेर देशको जनशक्तिलाई उच्च स्तरको शिक्षा र करिकुलम मार्फत अगाडि बढाउने कुराको तयारी गऱ्यौँ। हामीले गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई घटाएर 18मा सीमित गऱ्यौँ। हामीले $185 पर क्यापिटा इन्कमबाट $1500 पुर्यायौँ। हामीले औसत आयु 42-56 हुँदै अहिले त्यो औसत आयु चाहिँ 72 वर्ष पुर्यायौँ। अर्थात् सकारात्मक पूर्वाधारहरू बनेका छन्। यसलाई पूर्णता गर्न बाँकी छ। यसलाई पूर्णता गर्दाखेरि देश समृद्धिको दिशातर्फ जान्छ, एक कुरा।
तपाईँको एमाले
दोस्रो कुरा, अब नयाँ पार्टीले पनि यही पूर्वाधारहरूलाई परिपूर्ण गर्दै अगाडि लाने हो। यो लाने कुरामा सुशासनका मामलामा हामी विभिन्न ठाउँमा जो चुकेका छौँ, हामीले चुकेका कुराहरूलाई पहिचान गर्नुपर्छ। र मैले त धेरै समय अगाडिदेखि भन्ने गरेको छु चाहिँ आज डेनमार्क सुशासनको 100मा 90 अङ्क प्राप्त गरेको छ, सिङ्गापुरले पनि 82 अङ्क प्राप्त गरेको छ, नेपाल चाहिँ औसतमा 35 अङ्कमा छ। अब यो सुशासनलाई हामीले न्यूनतम 51 पुर्याउनु पर्छ, अर्थात् सुशासनका 16 पाइला हामीले अब हिँड्नु छ। मैले धेरै अगाडि भनेको, अहिले पनि मेरो निरन्तर त्यस कुरामा डिटर्मिनेसन
अनि भन्नुभयो लागू गर्नु भएन। सुन्नु न, भन्नुभयो र भन्नु र लागू गर्नु त फरक कुरा हो।
छ र त्यो लागू गर्नुपर्छ।
सपना देख्नु र सपना पुरा गर्नु त फरक कुरा हो नि, पुरा गर्नु भएन।
सपना पहिला त सपना देख्नु पर्यो, त्यसलाई अनि अब त्यसलाई अनुवाद गर्ने काममा हामी लाग्छौँ, लाग्नुपर्छ।
अब ठिक छ, तपाईँलाई म अझै पनि तपाईँ एमालेका समस्या चाहिँ तपाईँहरू पर्गेल्नु भएन। म भन्ने जनताले बुझ्ने भाषामा तपाईँहरूलाई हिलो छुन अहिले सिकसिक लाग्छ एमालेलाई, किसान तपाईँहरूलाई घिन लाग्छ।
गलत गलत न
सुन्नु न, दुई उकालो हिँड्न तपाईँहरूलाई काछ लाग्छ। सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु न मेरो कुरा एकछिन।
त्यो गलत कुरालाई न चर्चा न
तपाईँहरू आलोचना खेप्नै सक्नुहुन्न, सको भए त यो हालतै हुँदैन थियो तपाईँहरू।
होइन, नचाहिँदो कुरा त भन्नु पनि भएन नि त।
सुन्नु न, त्यसपछि तपाईँहरूलाई चिया पसलमा जान लाज लाग्छ। सुन्नु न, अनि तपाईँहरूलाई कफी सपमा जान मजा आउँछ। अघि भन्नुभयो नि सडक छोड्यौँ हामीले भनेर, त्यो नछोडेको भए त तपाईँले किसानसँगै हुनुहुन्थ्यो, तपाईँहरूले मजदुरसँगै हुनुहुन्थ्यो, होइन? तपाईँले उकालो ओह्रालो हिँडिरहेको हुनुहुन्थ्यो, होइन? चिया पसलमा भेटिनुहुन्थ्यो। अहिले एमाले चिया पसलमा भेटिनुहुन्न। फर्किनुहुन्छ यो ठाउँमा?
फर्किन्छ, म फर्किन्छ, भेटिन्छ मजाले।
फर्किनुहुन्छ? मैले भनेको ठाउँमा तपाईँलाई किसानसँग भेटिन्छ, अब मजदुरसँग भेटिन्छ, उकालो ओह्रालोमा भेटिन्छ, चिया पसलमा भेटिन्छ एमाले?
हामी चौतारी भेटिन्छ, भेटिन्छ, पक्का हो।
भेटिन्छ? पक्का हो नि यो कुरा? पक्का हो?
यो भेटिएन भने त एमाले त को
तपाईँ एमालेको समस्या चाहिँ मैले भन्ने क्या तपाईँलाई भने नि, किसानसँग तपाईँ भेटिनुहुन्न, मजदुरसँग भेटिनुहुन्न, राज्य चिया पसलमा भेटिनुहुन्न, उकालो ओह्रालोमा भेटिनुहुन्न, अनि तपाईँलाई जनताले मत किन दिन्थ्यो त?
होइन, मैले यो कुरालाई अघि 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 पोलिटिकली मैले क्लियर गरिसकेँ नि त।
दिँदैन नि त।
होइन, यो चिजका जो कल्चरमा देखा परेको, यो संस्कृतिमा देखा परेका यी विचलनहरूलाई हामीले सच्याउनु पर्छ। र यसको अर्थ जम्मै जिरोमै छ त्यो कुरा त म भन्दिनँ, तर विभिन्न मात्रा र रूपमा यो गलत अभ्यास छ, यसलाई सच्याउनुपर्छ।
त्यो चाहिँ स्वीकार्नुहुन्छ नि।
एकदमै
पार्टी पुनर्जीवनका लागि यो हाम्रो सान सौकात, शैली, चरित्र, व्यवहार पनि बाधक चाहिँ भए यो फागुन 21मा यो अविगत हालत हुनमा।
बाधक छ।
तर तपाईँभित्र अहिले यो वैचारिक कुराभन्दा तपाईँका अब फेरि पनि अब व्यक्तिको कुरा नगरौँ भन्नु, केपीले गर्दा, केपी ओलीले गर्दा नै भनिरहेछन् नेताहरूले। अब केपीलाई के अध्यक्षबाट हटाउने तयारी हो?
हरेक नेतालाई आफ्नो आफ्नो ठाउँमा जब अलग राखेर छलफल गरिन्छ नि, अनि कसले गर्दा भन्ने कुरो ती पहिचान हुन्छ। त्यसले गर्दा अहिले अध्यक्ष केपी भएको हुनाले निशाना केपीतर्फ होला होइन, तर त्यही निशाना अर्को कोही नेतालाई बिम्ब बनाएर छलफल गऱ्यौँ भने उहाँ जति कमजोरी भएको अर्को छैन भनेर भन्छ।
अहिले अझ आश्चर्य त तपाईँको पार्टीमा के छ भने 23 गते राति साँझ पनि केपी ओलीको विकल्प छैन भन्ने र बालुवाटार वरिपरि गणेश जस्तो घुमिरहनेहरू नै अहिले केपी ओलीको विकल्प खोजिरहेछन् तपाईँको पार्टीमा।
अर्को मैले भने
मैले फेरि अर्को थप्ने, मैले अब केपी मात्रैको बहिर्गमन हो कि केपी सँगसँगै त्यो डुङ्गामा पुवाल पार्नेहरूको पनि बहिर्गमन हो?
अवसर होइन,
सुन्नु न, अब तपाईँले सोझै भनिदिनु त।
अवसरका लागि दौडनेहरू छोटो अवधिमा ती अस्थायी पात्र हुन् कि अस्थायी पात्र हुन्, ती पात्रहरू छोटो अवधिमै हराउँछन्, बिलाउँछन्, छोडेर हिँड्छन्। गलत चिजहरू कहिल्यै पुष्पित पल्लवित हुँदैन। त्यस अर्थमा नेकपा एमालेलाई अहिले पुष्पित पल्लवित हुने विचार, चिन्तन, सोच, व्यवहार आज आवश्यक छ। यस दिशामा हामी जानुपर्छ। हिजो नेताहरूका विभिन्न मात्राका कमी कमजोरीको कारणबाट नै यो समस्या पैदा भयो। त्यसो भएको हुनाले अब त्यो दिशातर्फ होइन। अब यो यो यो
अब सुन्नु न, एमाले रूपी अब ड्राइभर चाहिँ अब अहिले ओली हुनुहुन्छ एमालेको। अब ड्राइभर चाहिँ चेन्ज हुन्छ हुँदैन एमालेमा अहिले तत्काल? सोझै भनिदिनु न।
तत्काल एमालेको भरपर्दो अर्को राजनीतिक विकल्प जबसम्म भेटिँदैन, देखिँदैन, भएको घर छोडेर मान्छे हिँड्छ, त्योभन्दा गतिलो चाहियो नि ठाउँ। त्यसो
ओलीभन्दा गतिलो चाहिँ अहिले भेटिया छैन।
अहिले राजनेतामा हामीले सबै मिलाएर त बन्छ, सबै मिलाएर नबन्ने भने किन हिजो मदन भण्डारीको अभावमा पनि हामीले पार्टीलाई यो ठाउँसम्म ल्यायौँ। यद्यपि जुन मदन भण्डारीको नेतृत्वमा जे नतिजा आउँथ्यो होला, जे आशा हामीले गरेको थियौँ कम भयो, तर पनि हामीले गऱ्यौँ। त्यसो भएको हुनाले कुनै पनि व्यक्तिको दुनियाँमा विकल्पै हुँदैन, यस्तो कुरा होइन।
तर हाललाई
हाललाई केपी ओली कमरेडमा रहेका समस्याहरू जे छन् ती समस्याहरूको समाधान हेतु काम गर्नुपर्छ।
एमालेमा
एक। दोस्रो, सबै नेताहरू औसत योग्यताका छन्, तर कमी कमजोरी पनि साथसाथै छन् है। ती कमी कमजोरीलाई हटाउनुहोस् र ती सबलतालाई एक ठाउँ जोडेर फेरि पार्टीलाई एक ढिक्को बनाएर हिँड्नु बाहेक तपाईँसँग अर्को दोस्रो विकल्पै छैन। अनि विकल्प नभएको कुरामा बहस गरेर हुन्छ
गत वर्ष भदौ 20, 21 र 22 गते पार्टीमा ल्याउन आउन बन्देज गर्नु भएको तपाईँहरूले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सदस्यता खोल्नुभयो। अब के उहाँलाई हो ल्याउन राखेको? अब केपी ओलीको विकल्प तयार उहाँलाई पारे हो?
होइन। उहाँ पनि एउटा सबल अब विभिन्न राजनीतिक अग्नि परीक्षाबाट उत्रेको व्यक्तित्व हो
व्याख्या गर्नु राष्ट्रपति भइसक्नु भएको मान्छे उहाँको व्यक्तित्वमा व्याख्या नगरिनु, उहाँ तपाईँहरूलाई के अब विकल्प विद्या भण्डारी तयार पार्नु भएको एमालेमा?
होइन।
सोझै भन्नु न,
उहाँ पनि एउटा भरपर्दो राजनेता हो
उधारो कुरा नगर्नु न। अब के केपीको विकल्प विद्या भण्डारी
होइन, विकल्प होइन। विद्या भण्डारी होइन, विद्या भण्डारी र केपी ओलीलाई मैले धेरै पटक भनेको छु, फेरि पनि म यहीँ दोहोऱ्याउन चाहन्छु, एक सिक्काका दुई पाटा हुन्।
होइन? अहिले तपाईँलाई होइन भने के दुईटा अध्यक्ष बनाउँदै हुनुहुन्छ त्यसो भए? सुन्नु न, सुन्नु सुन्नु, दुईटा हो अध्यक्ष अब एमालेमा, दुईटा अध्यक्ष हो के भन्नुहोस्।
होइन होइन, एक अर्काको सहयोग र साथ लिएरै हिँड्नुपर्छ, हिँडाउनुपर्छ के
त्यसको अर्थ केपी ओलीले अब विद्या भण्डारीलाई विराजमान गराउने हो?
त्यो दिशातर्फ
हो त भनिदिनु न त, तपाईँ दुवैजनासँग नजिक भएको मान्छे भनिदिनु न, भनिदिनु न, जनताले पनि थाहा पाउनु क्या।
होइन। अहिले पार्टीका संगठन पार्टी
तपाईँ कुरा थाहा पाएपछि एमाले छोड्न तयार भएकाले पनि है त एमालेमा बस्छु भन्न पनि सक्छन् क्या।
होइन,
सुन्नु न, थुप्रै मान्छे एमाले छोड्छु भनेर मलाई पनि भनिरहेको छ, मैले सूचना पाइरहेको छु।
कुरा यस्तो, तपाईँले कुनै पनि नेताहरूका सबै सम्भावनाका ढोकाहरू खुला रहन्छन्। कमरेड विद्यादेवी भण्डारी हिजो पूर्व राष्ट्रपति सामान्य व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो, उहाँले त्यहाँ बस भएर आफ्नो महत्त्वपूर्ण जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गर्नुभयो। अहिले राजनीतिक कोर्समा आउने उहाँले इच्छा जाहेर गर्नुभएको छ।
सुन्नु न, यो नगर्नु न, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात जस्तो कुरा नगर्नु न, सोझै क्या।
अब अब अब
पानको पात भएपछि पानकै कुरा गर्नु, माया तिमीलाई सम्झिने भएपछि मायाकै कुरा गर्नु, मर्स्याङ्दी सलल भएपछि पानीकै कुरा गर्नु न, सोझै भन्नु न। अब तपाईँहरूले विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्षमा विराजमान गराउन लाग्या हो कि होइन?
होइन, अध्यक्षमा विरामन गराउनको लागि त सर्टेन फोरम चाहिएला, सर्टेन प्रबन्ध गर्नु पर्ला होइन।
मैले सम्मानित ओड गरेको प्रयोग गरेँ।
अहिले भर्खरै पार्टी केन्द्रीय कमिटीको बैठकको तयारी हुँदैछ होइन, सचिवालयको बैठक सकिएको छ, उहाँलाई सदस्यता प्रदान गरिएको छ। यो त क्रमागत रूपबाट हुने कुरा त क्रमागत रूपमा हुन्छ नि त। अहिले नै मैले त्यो चिज सार्वजनिक गरेर चाहिँ एकदम वाह गुरु बराल भनेर भनाउने तहमा जानु हुँदैन कि। राजनैतिक नेतृत्वले जहिले पनि पार्टी निर्णयलाई बोकेर हिँड्नुपर्छ। अविभाज्य एमाले हामी चाहन्छौँ, विभाजित मनोविज्ञानको एमाले हामीलाई स्वीकार्य छैन। त्यस अर्थमा राजनेताहरूले आफ्ना आफ्ना कमी कमजोरीलाई सच्याउनुहोस् र सबै सबलतालाई एक ठाउँ जोड्नुहोस् र जनताको बदल जनवादको राजनीतिक कार्यदिशा भित्र दृढतापूर्वक उभिएर हिँड्नुहोस्।
अब यसो भन्नु त्यसो भए एमालेको समस्या समाधानको एउटा गन्तव्य विद्यादेवी भण्डारी पनि हो, यति चाहिँ भनिराखौँ
उहाँ पनि होइन, त्यो त हो, त्यसमा धेरै बहस गर्नुपर्ने जरुरत छैन।
भन्ने ढिलो चाँडो पार्टी विद्यादेवी भण्डारीको हातमा पुग्ने रहेछ। अरू कोही माइका लाल एमाले सम्हाल्न नसक्ने रहेछन् अब, होइन?
यस्तो कुरा नभन्नुहोस्, यो कुरा म भन्न चाहन्न, किनभने यो देशमा कोही एक चुकेल्याङ छैन होइन। सबैले आफ्ना आफ्ना तहबाट भूमिका खेल्यौँ भने मात्र कोही पनि मान्छेलाई उभ्याएर हामी सफल बनाउन सक्छौँ। हिजो मदन भण्डारीको अभावमा हामीले होइन, भलै अहिले परीक्षामा असफल हुनुभएको छ, तर माधव नेपाललाई हामीले त सबैले खडा गरेर औसत भए मध्ये राम्रो मान्छेलाई लिएर हिँडेको हो नि त।
अब अर्को
त्यसो भएको हुनाले नेकपा एमाले यो नेतृत्वको जुन एउटा विरासत छ, यो विरासतलाई बोकेर सबैलाई एकाकार बनाएर लिएर जान चाहन्छ। यस कुरामा सबै नेताहरू आफ्ना कमजोरी लागेको धुलो मैलो जे छ त्यो आफै टकटक्याउनुहोस् र आत्मसमीक्षा गर्दै अगाडि बढ्नुहोस्। निजी रूपबाट नेताहरूले पाउने कुरा त धेरैले पाइसक्नुभयो नि त, मैले यहाँबाट किन भनिदिनु
भनेपछि एमालेमा अध्यक्ष केपी शर्मा ओलीले पद छोड्दा अहिले थुप्रै अनुहारहरूको सँगसँगै पद जान्छ, यो चाहिँ सत्य हो,
होइन। अब को कति टिक्नुहुन्छ मैले भनिसकेँ, यही रूपमा कोही पनि टिक्न सक्दैन,
यो चाहिँ सत्य होइन, यही रूपमा चाहिँ कोही टिक्दैनन् होइन।
यही रूपमा टिक्न सक्दैन। कमी कमजोरीलाई सच्याएर देश जनताप्रतिको जिम्मेवारी निर्वाह गर्नका लागि आउनुहोस्, त्यही नै एउटा ठुलो पिरामिड जस्तो हामीले सबल पार्टी बनाउनुपर्छ।
अब विद्या भण्डारी एमालेको मात्रै अध्यक्ष बन्दै हुनुहुन्छ कि त्यसो भए अब सिङ्गो वामहरू प्रचण्डलाई पनि ल्याएर मिलाउने भन्ने कुरा पनि चलिरहेछ अरे होइन? तपाईँहरूको चाहिँ एकदम फोन व्यापक भइरहेछ अरे, उठबस दोस्रो तेस्रो तहका कतिपय नेताहरू आएर मिलाइरहनु भएको छ अरे। अब यो परिस्थितिमा तपाईँहरू अब के प्रचण्डलाई पनि ल्याउँदै हो
प्रचण्ड कामरेडका सबै समस्याहरू हामीले विगत लामो समयदेखि अध्ययन गरेका छौँ। उहाँमा दुईटा कुरा छ। देश र जनताप्रतिको निष्ठाका लागि उहाँले पटक पटक दोहोऱ्याउनु भएको छ, तर सिद्धान्तमा पनि उहाँमा समस्या छ। त्यो सिद्धान्तमा रहेको जुन समस्या हो त्यो समस्या उहाँले पहिला निरूपित गर्नुपर्छ।
भन्ने सोझै भन्नु न, उहाँले जनताको बहुदलीय जनवाद चाहिँ स्वीकार्नुपर्छ भनिदिनु न सोझै, क्या सिद्धान्त त्यही होइन,
होइन,
सोझै भनिदिनु न।
मैले स्वीकार्नुपर्छ भनेर उहाँले स्वीकार्ने होइन नि।
होइन, तपाईँहरूको प्रस्ताव त हुनसक्छ नि त, तपाईँ प्रचण्डलाई नेता मान्न पनि तयार हुनुभयो यति यति सानोमा, तर उहाँको एउटा शर्त तपाईँ के आयो भने तपाईँको मनको कुरा मैले छिटो छिटो भन्ने कि जनताको बहुदलीय जनवाद स्वीकार्नुहोस्, आएर एमालेमा अध्यक्ष हुन पनि तपाईँलाई बाटो खुल्ला छ भन्न खोज्नु भएको
मैले के हो भने विगत होइन, हिजो उहाँले माओवाद भन्नुभयो, त्यसलाई त्याग्नुभयो। त्यस पछाडि उहाँले प्रचण्ड पथ भन्नुभयो, त्यसलाई त्याग्नुभयो। फेरि उहाँले 21औं सदीको जनवाद भन्नुभयो, त्यसलाई पनि छोडेर हिँड्नुभयो। अब अहिले के हो उहाँको मार्गदर्शक सिद्धान्त?
होइन। कम्युनिस्टहरूले के अरे प्रतिस्पर्धा मार्फत सर्वश्रेष्ठता हासिल गर्ने, सत्ता चलाउने जनताको बहुदलीय जनवादको मूल मर्म हो। त्यसमा आइसकेपछि सार सार जे जे भए पनि कान अगाडि दाइ सोझै समाउने कि घुमाएर समाउने भन्ने मात्रै पर्छ। तपाईँहरूको एउटा शर्त चाहिँ के हो भने उहाँलाई जनताको बहुदलीय जनवाद चाहिँ मानिदिनुहोस् होइन।
नभए हामी कसरी हिजो एकता गरेर परीक्षित गरिसकेको चिज हो नि त, फेरि त्यही कुरा दोहोऱ्याउनु किन?
त्यो होल्डमा चाहिँ राख्दैन एमाले अब जनताको बहुदलीय जनवाद होल्ड राख्नु भएको थियो नि तपाईँहरूले त्यति बेला।
राख्दैन। इतिहासमा त्यो गल्ती भयो हाम्रै, हामीले गल्ती गऱ्यौँ, त्यो गल्तीलाई हामी सच्याउँछौँ। अब हामी जनताको बोध जनवादलाई होइन मुल्तवीमा राखेर अनि साङ्गठनिक एकता गर्ने, चुनावमा उपलब्धि हासिल गर्ने, अनि पछि पार्टी एकता गर्ने जस्ता अथवा के अरे सैद्धान्तिक एकता गर्ने जस्ता कुरा जो हामीले गर्न विगत त्यसलाई जुन हामीले एउटा स्वर्णिम सपना देखेका थियौँ, त्यो सपना लामो समय चलेन, टिकेन, फेरि त्यही गल्ती दोहोऱ्याउँदैन।
बेलुन एकता भनौँ है त्यसलाई होइन, बेलुन एकता भनौँ होइन। तर जनताको बहुदलीय जनवाद मान्नुहोस्, कम्युनिस्टहरू एमालेमा आउनुहोस्, ढोका चाहिँ खुला छ।
ढोका खुल्ला छ। यो त हाम्रो नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूल राजनीतिक प्रवाह हो।
कतिपयले चाहिँ यो मित लाउने भन्छ नि हाम्रोतिर, ट्याक्क मित लाउने एकता भन्छन् क्या। मित एकताको पक्षमा चाहिँ तपाईँ हुनुहुन्छ कि हुन्न अब भनिदिनु न।
यो गाउँलेहरूले अझ त्यसलाई अर्को शब्दमा आलुमित पनि भन्छन् के, यसो बोतल ठड्याएर मित लाउने, झगडालुहरूको बिचमा झगडा पर मिलाइदिने हुँदैन भनेर होइन।
झगडा पऱ्यो भने मित लगाइदिने, किन मितसँग झगडा गर्न हुँदैन भन्ने मान्यता छ।
यो सैद्धान्तिक दार्शनिक कुरामा यी व्यवहारका जनताका आफ्ना संस्कारका कुराहरू हुन्। यो चिजले सबैतिर काम गर्दैन
तर त्यो एउटा कुरा, एउटा फाइदा चाहिँ तपाईँहरूको व्यवहार मिलाउने हो भने तपाईँहरू साङ्गठनिक एकता हुँदा तपाईँको अलिक बल त बलशाली त बन्नुहुन्छ नि, सडक हामीले आफ्नो हातमा लिनुपर्नेछ भन्नुभएको छ।
होइन। त्यसको लागि त अहिले राजनीतिक एकता नै पनि काफी हुन सक्छ। त्यसो भएको हुनाले अहिले नै साङ्गठनात्मक एकता पहिला त सिद्धान्तमा क्लियर हुनु पर्यो, अघि मैले भनिहालेँ
अब मलाई यति चाहिँ भनिदिनु न त, आज तपाईँ पनि सांसद हुनुहुन्छ, तपाईँको संसद दलको नेता प्रचण्ड बन्ने दिन चाहिँ कति बाँकी छ अब?
होइन। अब त्यो त तपाईँले चर्चा गर्नुभयो, मलाई त त्यो विषयमा थाहा छैन। किनभने
बजारमा उहाँलाई संसद दलको नेता बनाउने
वस्तुनिष्ठ कारण आधार बिना यसै चर्चा गर्नु कोही अर्थ हुँदैन।
त्यो त्यति पाकेको छैन
यो दिशातर्फ
होइन, विषय उठे पनि पाकेको चाहिँ छैन।
होइन, यो त प्रचण्डले आफैले अब यहाँ भित्र होइन म एकमात्र चाहिँ सौभाग्यवश प्रधानमन्त्री चाहिँ पूर्व प्रधानमन्त्रीको रूपमा म छु भनेर उहाँले त भनेको त धेरै समय भयो नि त होइन।
पूर्व प्रधानमन्त्री छु
तर हामी अहिले इमेच्योर काम गरेर पुनरावृत्ति गर्न चाहँदैनौँ, गल्ती दोहोऱ्याउन चाहँदैनौँ।
भनेपछि अहिले जनताले कतिपयलाई के लागिरहेछ भने सचिवालयले बहुमतले एमालेमा केपी ओलीको राजीनामा मागियो होइन, केपी ओलीले म राजीनामा दिन्न, इच्छा लाग्ने पार्टीमा बस्ने, इच्छा नलाग्ने चाहिँ निस्किने भनिदिनु भयो भन्ने कुराहरू पनि बजारमा सार्वजनिक भएका छन्। भनेपछि हाललाई अहिले विकल्प दिएर केपी ओलीले नेतृत्व त्याग्नु हुने रहेछ होइन त एमालेमा। अब
होइन, पहिलो कुरा त सचिवालयले पार्टी अध्यक्ष बनाएको होइन नि त, त्यो केन्द्रीय कमिटीले पनि होइन के, त्यो त महाधिवेशनले बनाएको अध्यक्ष हो।
महाधिवेशन
त्यसो भएको हुनाले हामीले अनि जुन फोरमले जे बनाएको छ होइन, परिवर्तनका लागि पनि त त्यो फोरमको सहारा लिनु पर्यो नि।
अब भनिदिनु त अब तपाईँ
त्यसो भइसकेपछि अहिले हामीले सबै सम्हालिनुपर्छ। आज कोही पोखिएर होइन शुद्ध हुन सक्दैन,
भनेपछि नाउमा पाल पारो भने आफै डुब्ने हो नि भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
बस होइन। आन्दोलनमा त पानी डुङ्गामा छिराएपछि त अनि नेतृत्व मात्रै डुब्छ र
अब कति समय यो तपाईँहरूको अब भनेपछि एमाले अब अर्ली महाधिवेशनमा जाने रहेछ होइन छिटै।
होइन। अहिले हाम्रो ध्यान अहिले पालिका तहको निर्वाचन, प्रदेश तहको निर्वाचनमा केन्द्रित भएको छ। त्यसै अनुसार कार्यविभाजन पनि भएको छ। त्यसअनुसार अब पार्टी एकपल्ट तल जगैदेखि आफ्ना कमी कमजोरलाई सच्याउने र जगैदेखि पार्टीलाई उठाउने दुइटै काम। नसच्याइकन उठ्दैन, एकातर्फ सच्याउने, दोस्रोतर्फ जगदेखि उठाउने काममा हामी लागेका छौँ। यो कामलाई हामी यो एक वर्षभित्रमा सफल गर्छौँ। त्यो सफलता सँगसँगै हामी कार्यदलले सिफारिस गरेका कुराहरूमाथि उभिएर राजनीतिक बहस सुरु गर्छौँ। पार्टी केन्द्रीय कमिटीमा त्यस विषयमा छलफल हुन्छ र त्यसपछि क्रमशः त्यसले एउटा निकास लिन्छ।
आउँदो स्थानीय चुनाव र प्रदेश चुनाव अगाडि नै एमालेको महाधिवेशन चाहिँ हुन्छ कि हुँदैन लु भनिदिनुहोस् मलाई। अब
अहिले नै यो केन्द्रीय कमिटीको विषय बनेको हुनाले केन्द्रीय कमिटीको बैठक आउँदो महिनामा हुँदैछ। त्यो बैठकले हुने कुरा उसैको निर्णयमा छोडिदिनुपर्छ
तपाईँलाई चाहिँ के लागेको छ त?
होइन। व्यक्तिगत रूपले
सुन्नु न, तपाईँ आफूलाई पनि लाग्छ नि त, सुन्नु न, तपाईँ आफ्नो विचारलाई नमार्नु न, तपाईँलाई पनि त लाग्छ नि त, गर्नुपर्छ कि पर्दैन?
होइन, व्यक्तिगत
यस र नोको जवाफ खोजेको होइन।
होइन, केन्द्रीय कमिटीले आवश्यक दिशानिर्देश गर्दै गर्दै कमी कमजोरलाई सच्याएर पहिला त विकल्पको र त्यो विकल्पले यो देशको यो भागडोर यो आन्दोलन हाँक्छ भन्ने भरपर्दो आधार त पैदा हुनु पर्यो नि।
त्यो त ती प्रतिनिधित्व छान्न नदिने, ठिकै लाउने फेरि, अथवा त्यही आधारै तयार गरेर जाने।
त्यो राजनीतिक आधार होइन, त्योभन्दा अगाडि त्यो प्रतिनिधिलाई पनि विश्वास जाग्ने ठाउँ त हुनु पर्यो। त्यसो भएको बेला प्रतिनिधिलाई विश्वास जाग्ने ठाउँको लागि पहिला पोलिटिकल मोसन क्रिएट हुनु पर्यो, अनि पोलिटिकल मोसनले अरू बाँकी कुराको फैसला गर्छ।
विश्वास जगाउँदा जगाउँदै यो हालत भयो भने म सोझै भने क्या, स्थानीय चुनाव अगाडि एमालेको महाधिवेशन चाहिँ हुन्छ कि हुँदैन?
होइन, राष्ट्रिय फोरम आयोजना हुन सक्छ होइन, त्यो राष्ट्रिय फोरम को विषयमा चाहिँ पार्टी सेन्ट्रल कमिटीले नै निर्णय लिन्छ
हजुर, राष्ट्रिय सम्मेलन हुने भयो तपाईँहरूको अब।
होइन। त्यो के हुन सक्छ, विधानले दिएको व्यवस्था अन्तर्गत प्रतिनिधि परिषदको बैठक हुन सक्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, मलाई पनि विचार व्यक्त गर्ने अवसर दिनुभयो, धेरै धेरै यहाँलाई धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।
नमस्कार।